नमस्ते सबैजनालाई, आज पनि एउटा सानो भिडियोको साथमा चाहिँ आइसकेँ। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो प्रणिता च्यानल गार्डनमा स्वागत गर्दै एउटा सानो भिडियो लिएर आएको छु। अनि मलाई जति पनि सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। अनि अब जो जसले चाहिँ मेरो भिडियो अहिले नयाँ हेर्नुहुँदैछ उहाँहरूलाई चाहिँ मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै
आज चाहिँ म यो जुन जवाकुसुम जसलाई हेबिस्कस पनि भनिन्छ त्यसको चाहिँ अब बोट मेरो गमलामा लगाएको छु। एकदमै अब यो अहिले पानी झरीमा चाहिँ रुखहरू जुन प्लान्टहरू एकदम छिटो बढ्छ अनि यो बढेर एकदम ठुलो भएर चाहिँ एकदम नराम्रो टाइपको, मतलब ठुल्ठुलो बोट हुँदा चाहिँ त्यति राम्रो देखिँदैन गमलामा। त्यो भएर चाहिँ आज चाहिँ म यसलाई चाहिँ पुरै ठुल्ठुलो भएकोलाई चाहिँ काटिरहेको छु। अब यस अहिलेको यो पानी झरीमा चाहिँ जुन पटहरूमा एकदमै असाउँदो बोट भएर जान्छ त्यसलाई चाहिँ अहिलेको टाइममा काट्यौँ भने चाहिँ बेस्ट हुन्छ। अहिले चाहिँ अब जुन पानी पर्छ त्यो चाहिँ अब कोही बेला त लगातार पनि पर्छ। यो पानीले चाहिँ छिटो परेको पानी अब जुनै टाइममा पऱ्यो भने चाहिँ पानी परेको पानीमा चाहिँ एकदम छिटो रुखपात बढ्ने क्षमता हुन्छ। त्यो भएर अहिलेको यो सिजनमा हामीहरूले जुन रुख, जुन प्लान्टहरू गमलामा लगाएको छौँ अनि बढेर एकदमै नराम्रो भत्ता टाइपको देखेको छ भने चाहिँ यसरी कटिङ गऱ्यो भने एकदमै राम्रो हुन्छ। अब यसमा छिटो यसको पाउलाहरू पनि आउँछ। अनि अब गमलामा लाउँदा चाहिँ ठुल्ठुलो बोटहरू देख्यो भने एकदम राम्रो पनि हुँदैन। अनि यसरी कटिङ गऱ्यो भने चाहिँ एकदम राम्रो गाछ हुन्छ। अनि फुल पनि छोटो छोटोमा एकदम गाछ टाइपको फुल्दा एकदमै राम्रो देखिन्छ। अनि म चाहिँ यो जुन छतमा राखेको यो प्लान्टहरू चाहिँ हो। अब टाइम पनि त्यति नभएकोले गर्दाखेरि धेरै कामहरू मैले भ्याउँदिनँ। अन्त आज चाहिँ सानो टाइम निकालेर चाहिँ मैले यो कटिङ मतलब यो हाँगाहरू काटेको भिडियो चाहिँ आज अपलोड गरेको छु। आजलाई चाहिँ यति नै बिदा लिन चाहेँ।